नमस्कार, ओएस नेपालको लाइभ प्रसारणमा हुनुहुन्छ र आज हामी ओएस नेपालको यस प्रस्तुतिमा एकजना वरिष्ठ कलाकारसँग छौँ। मेरो चाहिँ छेउमा बसिरहनु भएको छ रजिता, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। ओएस नेपालको हेड अफिस रहेको छ अमेरिकाको क्यालिफोर्नियामा। यतिखेर हामी नेपालको दमकको झापाबाट एकजना सुन्दर सर्जकका साथमा उपस्थित भएका छौँ। आज उहाँसँगको लाइभ म्युजिक प्रोग्राम रहेको छ हामीसँग। उहाँ हुनुहुन्छ हाम्रो दमकका वरिष्ठ गायक र उहाँले आफ्नै सङ्गीत स्कुल सञ्चालन गरिरहनु भएको छ, धेरैलाई सङ्गीत शिक्षा दिइरहनु भएको छ। उहाँ हुनुहुन्छ अनिल फागो, सुरभि कला केन्द्रका प्रोप्राइटर हुनुहुन्छ भने उहाँ दार्जिलिङबाट एकदमै राम्रो चाहिँ कलाकारिता गायकी सिकेर नेपालमा धेरैलाई चाहिँ अझ सङ्गीतको क्षेत्रमा प्रखर बनाउनका लागि भित्रिनु भएको छ। यो हामी सबैको लागि अहोभाग्य हो। उहाँ हुनुहुन्छ आदरणीय गायक गुरु अनिल फागो। स्वागत छ सर यहाँलाई।
नमस्कार।
र मसँगै मैले अलिकति क्यामेरा घुमाउनु पर्ने हुन्छ। अनिलजी हामीसँग हार्मोनियम रहेको छ। अनिल सर हामीसँग हार्मोनियमको साथमा हुनुहुन्छ। हाम्रो सन्तोष रसाइली हुनुहुन्छ तबलामा र हाम्रो राजेशजी हुनुहुन्छ, राकेश गजमेर।
नमस्ते, राकेश गजमेर।
र हामी लाइभ प्रोग्रामका साथमा छौँ झापाको दमकमा। ओके, र यहाँहरूलाई मनपर्ने एकदमै मिठा मिठा गीत सङ्गीतको साथमा हामी उपस्थित भएका छौँ। सरका गीतहरू हामी सुन्नेछौँ। ल, र चाहिँ धेरैले हाम्रो अनिलजीलाई नमस्ते दाई भन्दै हुनुहुन्छ है।
हजुर नमस्ते, मेरो पनि।
र चाहिँ सर यहाँलाई एकपल्ट फेरि पनि स्वागत छ कार्यक्रममा।
हवस्, thank you, हवस्, धन्यवाद छ।
के गर्दै हुनुहुन्छ आजकल?
अहिले त अब विशेष सङ्गीत प्रशिक्षणमै बिजी छु। त्यसको अलावा विभिन्न गीतहरू सङ्गीत गर्दैछु। अहिले त्यसरी नै बिजी भइरहेको छु।
हजुर, यहाँको सङ्गीत विद्यालय पनि रहेको छ।
हजुर, मेरो सुरभि कला केन्द्र भनेर दमकमा सङ्गीत विद्यालय छ, त्यहाँनिर सङ्गीतको प्रशिक्षण दिइरहेको छु।
धेरै सृजना भइसकेका छन् नेपालमा। अनिल सरले चाहिँ शिक्षा दिनुभएका हाम्रा शिष्यहरूले चाहिँ नेपालको अहिले टप टप गीतहरू गाइरहेका छन् र धेरै शिष्यहरू जन्मिएका छन् जस्तो लाग्छ मलाई। म आफै पनि उहाँको स्टुडेन्ट हो है।
हजुर, गर्दैछन् धेरै प्रगति विद्यार्थीहरूले पनि, तर त्यसमा अब हामीले केही सहयोग पुर्याएका छौँ, गरिरहेको छु मैले, र धेरै उन्नति गर्दैछन्, खुसी लाग्छ मलाई।
हामी सरसँग मजाले रमाइलो गफगाफ गर्नेछौँ। यहाँलाई पनि बोरिङ नहोस्, छिटो गाउनु होला भन्दै धेरै म्यासेज गरिरहनु भएको छ। एउटा गीत सर यहाँको।
सुरुमा मेरो पहिलो एल्बम सुराको यो देशभक्ति गीत छ, त्यो गीत यहाँनिर प्रस्तुत गर्न गइरहेको छु र यसको सङ्गीत मैले आफै भरेको छु, मेरो स्वर पनि आफ्नै छ रहेको छ।
हजुर
अनि यसलाई लेख्ने रचनाकार चाहिँ दिपिका मिश्र हुनुहुन्छ र त्यो गीत प्रस्तुत गर्न चाहन्छु।
हजुर।
मर्नै पर्छ भने देशकै निम्ति मर्न सकौँ, मर्नै पर्छ भने देशकै निम्ति गर्न सकौँ, गर्नै पर्छ भने केही, गर्नै पर्छ भने केही, देशकै निम्ति गर्न सकौँ।
भन्दा प्राण प्यारो हुँदैन, देशको निम्ति ठुलो काम गर्न अघि सर्न सकौँ, मर्नै पर्छ भनेदेखि देशकै निम्ति मर्न सकौँ, देशकै निम्ति मर्न सकौँ, देशकै निम्ति मर्न सकौँ। धन्यवाद।
वाह, साँच्चीकै मिठो छ यो हजुरको। मलाई जहाँसम्म लाग्छ यहाँले राष्ट्रिय भक्तिले ओतप्रोत भएका गीतहरू नै धेरै गाउनुहुन्छ है।
हजुर हजुर, राष्ट्रिय गीत। हजुर,
म अलिकति पछाडि सरेँ, म साह्रै मूर्ति देखेँ क्या सरभन्दा। र चाहिँ यहाँका गीत सङ्गीत कतिवटा निकाल्नु भएको छ अहिलेसम्म?
मैले आफ्नो एल्बम भनेको दुईवटा, एउटा सुरा प्रथम एल्बम, त्यसपछि रचना हो।
हजुर हजुर
त्यसको अलावा विभिन्न गायकहरूले विशेष मेरो सङ्गीतमा धेरैवटा गीतहरू गाइसकेका छन्, रेकर्ड भइसकेका छन्।
हजुर, अरूले गाउनु भएको छ यहाँको सङ्गीतमा है।
हजुर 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 हजुर।
कतिवटा जति सङ्गीत भर्नु भएको छ यहाँले?
मैले त्यस्तै 40-50वटा जति गीत चाहिँ रेकर्ड भइसकेको छ मेरो सङ्गीतमा।
तर पनि कता कता ओझेलमा परे झैँ लाग्छ हामीलाई
हजुर हजुर, त्यस्तै छ।
स्ट्रगल गर्ने क्रममा हुन्छ है।
हजुर हजुर।
यहाँको सङ्गीतको सुरुवाती दिनहरू अथवा कसरी प्रवेश गर्नुभयो, कसको प्रेरणा भयो, कसरी चाहिँ अब धेरैलाई सङ्गीत शिक्षा पनि दिइरहनु भएको छ, सङ्गीतमै लाग्दा जीविकोपार्जन कतिको हुन्छ पनि, कतिलाई गाह्रो पनि छ होइन, यो सबै परिप्रेक्ष्यमा कसको प्रेरणा भयो, यहाँले कसरी चाहिँ व्यतीत गरिरहनु भएको छ सङ्गीत जीवन?
प्रथम त मेरो फ्यामिली नै एउटा सङ्गीतमय माहौलमा म त्यो हुर्केको हो। मेरो फ्यामिलीमा नै प्रायः सबैजना मेरो हजुरबा, बुवा आमाहरू नै सङ्गीतमा अब गाउने गाउने गर्नुहुन्थ्यो, विभिन्न साजहरू बजाउने गर्नुहुन्थ्यो र मलाई परिवारमा त्यो माहौल पाएको हुँदाखेरि मैले त्यसरी नै त्यहीबाट एउटा प्रेरणा भयो, मैले पनि गाउनुपर्छ।
हजुर हजुर, घर परिवारबाटै भयो।
हजुर। त्यसपछि मैले पछाडि चाहिँ औपचारिक शिक्षा, सङ्गीतको शिक्षा ग्रहण गरेँ। मेरो गुरुजी दार्जिलिङमा हुनुहुन्छ प्रदीप छेत्री, उहाँको नाम लिन चाहन्छु र उहाँको शरणमा मैले 6 वर्षसम्म कोर्स गरेर बियुज गरिसकेपछि नेपाल प्रवेश गरेको हुँ।
हजुर, कति वर्ष भयो यहाँ प्रवेश गर्नुभएको?
यहाँ आएको 7 वर्ष भयो।
7 वर्ष भयो। कस्तो पाइरहनु भएको छ, कतिको डिफ्रेन्स लाग्छ दार्जिलिङ र यहाँ?
अब सङ्गीतको परिप्रेक्ष्यमा त के डिफ्रेन्स त केही छैन होइन।
हजुर
मैले त्यहाँनिर सङ्गीत सिकेको कुराहरू यहाँनिर त्यसलाई प्रचार प्रसार गर्ने, सङ्गीतको सेवा गर्ने एउटा मौका पाएको छु। माहौल छ दार्जिलिङमा पनि त्यो साङ्गीतिक माहौल थियो, अहिले यहाँ पनि त्यो छ। अनि मैले आफूले सङ्गीत सृजनामा पनि लागिरहेका छु, साथसाथै आफूले सिकेको कुरा आफ्नो विद्यार्थीहरूलाई सिकाइ पनि रहेको छु। एकदमै।
हजुर, हामी सरको गीतहरू सुन्नेछौँ र यहाँको कुनै फरमाइस भए, यहाँको कुनै रोजाइ भए अन्य गीतहरू पनि यहाँले सरसँग लिन सक्नुहुन्छ। यहाँले जुनसुकै गीत भने पनि उहाँले गाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई। र सरको गीतहरू हामी अवश्य पनि सुन्नेछौँ र सरको व्यक्तिगत सङ्गीत जीवनको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। के लाग्छ हजुरलाई सङ्गीत के हो जस्तो लाग्छ? अलिकति हजुरको मुखारविन्दबाट मलाई सुन्न मन लाग्यो कि।
सङ्गीत भन्ने कुरा अब सङ्गीत त सर्वत्र छ, पाइला पाइलामा सङ्गीत छ, जीवनको एक एक अङ्ग सङ्गीतमै अडेको छ। जस्तै बिहान उज्यालो हुन्छ, घाम उदाउँछ, बेलुका अस्ताउँछ, त्यहाँ पनि एउटा रिदम छ, एउटा टाइमिङ छ र जीवनसित एउटा एकदमै रिलेटेड चिज हो सङ्गीत भन्ने कुरा।
हजुर,
र सङ्गीत बिना मानिसको जीवन अधुरो छ, अपुरो रहन्छ। र त्यही अब सङ्गीतको सारमा लागिसकेपछि हामी त्यहाँ डुबिसकेपछि त्यहाँबाट निस्कन हामीलाई एकदमै गाह्रो पर्छ र सङ्गीत चाहिँ त्यस्तो चिज हो।
सरको एउटा गीत रहेको थियो, मैले ठ्याक्कै यतिखेर बिर्सेँ है, गजल टाइपको मलाई लाग्छ, मैले ठ्याक्कै त्यसको नाम बिर्सेँ।
हजुर,
एकचोटि हामीले क्लासमै पनि सायद त्यो पनि साइडमा अरूले पनि गाइदिनु परेको थियो त्यो गीत।
साथ माग्दा। हजुर।
त्यो एकचोटि सुनाउनु सर।
र यो मेरो रचना एल्बमको गीत हो, यसलाई सङ्गीत मैले आफै भरेको छु अनि शब्दकार चाहिँ मेरो दार्जिलिङकै एकजना साहित्यकार मित्र हुनुहुन्छ वासुदेव पुलामी, उहाँले लेख्नुभएको गीत।
र यहाँलाई कुनै गीत अरू सुन्न मन छ भने बाँकी गीतहरू पनि यहाँले चाहिँ म्यासेज गर्नुहोला, हामीलाई कमेन्ट गर्नुहोला। र यदि राम्रै लाग्दैछ भने यहाँले कार्यक्रमलाई सेयर गर्न सक्नुहुन्छ, लाइक र कमेन्ट गर्दै गर्नुहोला। Thank you.
साथ माग्दा
बजाउनु भए पनि हुन्छ यहाँले है।
आँट दियो, अरू के नै चाहियो र। साथ माग्दा हात दियो, अरू के नै चाहियो र, अरू के नै चाहियो र, अरू के नै चाहियो र, यो यात्रा हिँड्नलाई आँट दियो, अरू के नै चाहियो र, अरू के नै चाहियो र, अरू के नै चाहियो र। साथ माग्दा हात दियो, अरू के नै चाहियो र, अरू के नै चाहियो र, अरू के नै चाहियो र, यो यात्रा हिँड्नलाई आँट दियो, अरू के नै चाहियो र, अरू के नै चाहियो र, अरू के नै चाहियो र। ग म प ग म रे नि रे ग ग ग ग ग म प ग म रे नि नि सा, ग म प ग म रे नि सा ग ग ग ग ग ग म प ग म रे नि नि सा। जित्नु हार्नु जिन्दगीमा रात दिन उस्तै छ, रात दिन उस्तै छ। उठ्नु लड्नु जिन्दगीमा साँझ बिहान जस्तै छ, साँझ बिहान जस्तै छ। अलमल्लायो बाटोहरूलाई गोरेटो दियो, अरू के नै चाहियो र, अरू के नै चाहियो र, अरू के नै चाहियो र। साथ माग्दा हात दियो, अरू के नै चाहियो र, अरू के नै चाहियो र, अरू के नै चाहियो र, यो यात्रा हिँड्नलाई आँट दियो, अरू के नै चाहियो र, अरू के नै चाहियो र, अरू के नै चाहियो र, अरू के नै चाहियो र।
अर्को लाइटलाई पनि Wow, it's a natural music भन्दै हुनुहुन्छ धेरैले है।
Thank you.
अभियसली यो नेचुरल म्युजिक रहेको छ। हामी सँगै यहाँ चाहिँ वाद्यवादकमा हाम्रो हार्मोनियममा आदरणीय अनिल सर नै हुनुहुन्छ भने हाम्रो सन्तोष गजमेरजी हुनुहुन्छ, रसाइली हाम्रो राकेश गजमेरजी हुनुहुन्छ यतातिर है।
राकेश दाजु।
उहाँलाई पनि म अलिकति देखाउन चाहन्छु। राकेशजी हुनुहुन्छ, उहाँ पनि सङ्गीतकै विद्यार्थी हुनुहुन्छ र चाहिँ हाम्रो सन्तोष रसाइली एकदमै राम्रो वाद्यवादक हुनुहुन्छ। उहाँ तबेलामा हुनुहुन्छ र अनिल सरसँग हामी कुराकानी गरिरहेको छौँ। धेरैले हामीलाई ओह्राली लागेको गाइदिनु लगाइदिनु होला भन्दै हुनुहुन्छ होइन। अनि अर्को चाहिँ सरको भोइसलाई धेरै प्रशंसा गरिरहनु भएको छ हाम्रो सबैले, अब वाउ भनिरहनु भएको छ। हाम्रो एकजना सिस्टरले होला प्लिज यो गीत कहिले आउँछ सुन्नमा, हामीलाई सुनाइदिनु भन्दै चाहिँ यो गीत के छ सर, रिलिज भएको छैन?
यो भइसकेको छ, अडियो चाहिँ बनिसकेको छ, भिडियो चाहिँ छैन।
त्यही भन्दै हुनुहुन्छ भिडियो कहिले बन्छ। यहाँहरूलाई यदि त्यस्तो मनपर्छ, यहाँले बनाउन चाहनुहुन्छ, स्पोन्सर गर्न चाहनुहुन्छ भने पनि यहाँलाई खुल्ला छ है। यदि तपाईँहरू यो गीतमा आफै खेल्न चाहनुहुन्छ र बनाउनुहुन्छ भने पनि, कि मैले आफै बोलिदिएँ।
हजुर ठिकै छ, मेरो मनको कुरा भनिदिनु भयो।
र हामी ओएस नेपालबाट प्रत्यक्ष लाइभ प्रसारणमा छौँ र आज हामीसँग नेचुरल लाइभ बाजाकै साथमा छौँ। सरसँग कुनै पनि कार्यक्रम गर्दा होस् यहाँ मात्र होइन, हामीले चाहिँ ट्र्याकमा कहिले पनि गाउनै दिनुहुन्न उहाँले, लाइभै चाहिन्छ उहाँलाई। कुनै पनि प्रोग्राम होस्, त्यहाँ प्रोग्राम हामीले गर्दाखेरि पनि हामी लाइभ नै गर्ने गर्छौँ साँच्चीकै। अनि सरसँग अर्को कुरा, यति धेरै डिसिप्लिन। आज म प्रोग्राममा यस्तो बिजी भएँ, सरलाई नमस्ते गर्नु पनि बिर्सेको थिएँ।
ए
र उहाँसँगै हामी रमाइलो गफगाफ गरिरहेछौँ। नाइस सङ्ग्स म हेर्दैछु, म जापानबाट हो, बिजी कन्ट्रीमा नै टाइम दिएर हेर्दैछु भन्दै हुनुहुन्छ Yuvraj Khatriji, thank you so much यहाँलाई। अमितजीले वाउ अमेजिङ भोइस भन्दै हुनुहुन्छ। रामकृष्ण ढोकालको ओह्राली लागेको अर्को दाइले पनि फेरि हाम्रो चाहिँ घिसिङ ललितजीले फेरि चाहिँ रिक्वेस्ट गर्नुभएछ, अघि एकजना साथीले पनि गर्नुभएको थियो है।
र चाहिँ सङ भन्दा नि यो चाहिँ अलिअलि के के लेख्नु भएछ है, राम्रो छ भोकल भन्दै हुनुहुन्छ खेम गिरीले, एकेनजीले वाउ भन्दै हुनुहुन्छ, सबैले धेरैले हाई भनेर लेखिरहनु भएको छ है। हाम्रो श्याम पुलामीजीले पनि नेचुरल म्युजिक भन्दै हुनुहुन्छ र सबैले यहाँलाई चाहिँ ओह्राली लागेको गीत गाइदिनु पनि रिक्वेस्ट गर्दै हुनुहुन्छ। सरको सङ्गीतको बारेमा हामीले कुराकानी गऱ्यौँ। ओएस नेपालबाट प्रत्यक्ष लाइभ प्रसारणमा छौँ र दमकबाट हामी प्रत्यक्ष लाइभ चाहिँ सङ्गीत यहाँलाई अनिल फागो आदरणीय गुरु गायक वरिष्ठ सङ्गीतकार हुनुहुन्छ र उहाँकै गीतहरू साथसाथमा चाहिँ हामी अन्य गीतहरू पनि सुन्नेछौँ। सरलाई मैले सङ्गीतको बारेमा सोधेँ, सङ्गीत साधना सँगसँगै आउनु भएको छ, अगाडिको प्लानिङ के छ यहाँको?
प्लानिङहरू त अब धेरैवटा छ विभिन्न। अहिले हाम्रो एउटा भजनको एल्बम पनि तयार भइरहेको छ, त्यसको लागि पनि काम गरिरहेका छौँ।
हजुर।
अनि अन्य अब गीतहरू अलिक राम्रो राम्रो गीतहरू दिने श्रोताहरूलाई दर्शकहरूलाई हामी अझै कोसिस प्रयासरत छु, आफै पनि गाउने प्रयासरत छु। अनि साथसाथै मेरो सङ्गीतमा अरू मेरो चेलाहरूले पनि गाइरहेका छन्। त्यसरी धेरैवटा कामहरू गरिरहेका छौँ।
र यहाँ यतिखेर बेलुकाको 5 बज्न लागेको छ र अब चिसो मौसम लागेर होला झपक्कै साँझ परिसकेको छ, हामी लाइटमा छौँ है। हाम्रो राकेशजीले चाहिँ लाइट मिलाइरहनु भएको छ, अर्को पनि छ त्यहाँ पछाडिको लाइट पनि मिलाउनु भयो हुन्छ है। र हामीसँग अलिकति प्राविधिक यहाँलाई केही कठिनाइ गडबडी भयो भने हामी क्षमा पनि चाहन्छौँ। धेरैले नि ओह्राली लागेको गीत अर्को पनि रिक्वेस्ट आयो है, के हाम्रो डाक्टर हुनुहुन्छ ङाङ हाल लाफाजी हुनुहुन्छ, ओह्राली लागेको गाइदिनु। हामी सर यो एउटा गीत प्रस्तुत गरिदिउँ, धेरैले नै फरमाइस गर्नुभयो है।
अलिकति ताल बिना।
हजुर।
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले हो, छल गर्यो मायाले, छल गर्यो मायाले। Thank you, यति नै सुनाएँ।
नारायण गोपालजीको पनि गीत जाओस् न भन्नुहुन्छ, हामी सरको गीत सँगसँगै गीतहरू पनि सुन्नेछौँ, सरको बारेमा पनि हामी यहाँलाई इन्फर्मेसन दिनेछौँ। अनिल फागो सुर्बी कला केन्द्र दमक 10मा उहाँले सङ्गीत विद्यालय चाहिँ खोल्नु भएको छ। धेरै चाहिँ राम्रो सङ्गीत शिक्षा पाइन्छ त्यहाँ, दमक 10मा रहेको छ यसको अफिस। र सर अरूतिर पनि धेरै व्यस्त हुनुहुन्छ है,
हजुर, म जान्छु अरू बाहिर पनि सिकाइरहन्छु, विभिन्न स्कुलहरूमा छ।
सिकाउनुहुन्छ यहाँले। हजुरको एल्बमको कुरा गरेँ, एल्बम पहिलो रिलिज भइसक्यो हो?
मैले दुईवटा एल्बम रिलिज गरिसकेको थिएँ।
दुइटै भइसकेको हो।
हजुर, सुरा पहिलो हो, त्यसपछि रचना भन्ने।
अनि हजुर, अनि कस्तो रेस्पोन्स पाउनुभयो यहाँले मार्केटमा?
अब यसलाई मैले त्यति अब प्रमोसन चाहिँ त्यति प्रमोट चाहिँ त्यति गर्नु पाइनँ, त्यसको अडियो मात्रै बनेको छ।
पछाडि बस्नुभयो भने चाहिँ?
मैले अघि प्रथममा गाएको जो देशको निम्ति भन्ने त्यो चाहिँ एउटा भिडियो पनि बनेको छ, म्युजिक भिडियो पनि बनेको छ।
हजुर, देशको निम्ति मर्न परोस्।
अनि अरू चाहिँ सबै अडियो मात्रै भएको हुनाले अब त्यति प्रचार प्रसार हुन सकेन यो गीतहरू।
राम्रा गीतहरू ओझेलमै परिरहेका छन्, के लाग्छ यहाँलाई?
हजुर हजुर
पुराना गीतहरू एक टाइपले भए होइन, अहिलेका गीतहरू पनि जति राम्रा छन्, राम्रा शब्दहरू भएका यी गीतहरू ओझेलमा पर्छन्। अनि ताइन तुई भडक्का गीतहरू हुन्छन् नि, बदनाम सदनामका, त्यस्ता गीतहरूका शब्द भयो भने फेरि एकैचोटि हाईमा आउँछ।
हजुर।
के भन्नुहुन्छ यसलाई?
अब यस्तो हुन्छ, त्यो भनेको एउटा सर्टन टाइममा हुने, एउटा टाइममा हुन्छ, चल्छ, त्यो त्यतिकै हराएर जान्छ। तर जति पनि एउटा कालजयी गीतहरू बनेका छन्, अमर गीतहरू बनेका छन्, त्यो सधैँभरि पुस्ताउनी कहिले कहिलेको अब नारायण गोपाल हामी भन्छौँ, अम्बर गुरुङहरू जो उहाँहरू बितिसके, तर पनि त्यो सङ्गीत पुस्तौ पुस्तौ त्यो बाँचिरहेको हुन्छ। र तर अब त्यो अहिले निस्केको गीतहरू एक दिन चल्छ, भोलिको दिन त्यो गीत हराएर जान्छ।
त्यही त, क्षणिक हुन्छ।
र हामी चाहिँ हजुर
हजुर, कालजयी हुनका लागि त्यस्तै शब्द सङ्गीत हुनु आवश्यक छ, कम्बिनेसन हुनु आवश्यक छ।
हजुर आवश्यक।
नारायण गोपालको एउटा सानो टुक्का सुनाउन सर। हार्मोनियम अगाडि तबला अनि अनिल सर भइसकेपछि म आफै पनि एक्साइटेड हुन्छु है गीत सुन्नको लागि, र धेरै रिक्वेस्ट आइरहेछ।
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निष्ठुरी भनी, तिम्रो जस्तो माया मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया बोलाउ मलाई मुस्कुरी भनी, तिम्रो जस्तो माया मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। अहिलेलाई यति नै सुनाइयो नारायण गोपालको गीत।
हजुर, हामी अनिल फागोसँग कुराकानी गरिरहेका छौँ। सङ्गीत, सुर यी सबै चाहिन्छ सङ्गीतमा। हामी शब्द, सुर, लय, तालको समागमलाई सङ्गीत भन्ने गर्छौँ र यी सबैको एउटा राम्रो कम्बिनेसन भएको व्यक्तित्व लाग्छ मलाई अनिल फागो। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। सरको व्यक्तिगत लाइफको बारेमा अलिकति कुरा गरौँ न, को को हुनुहुन्छ यहाँको परिवारमा?
मेरो परिवारमा अहिले हाल त मसँग अहिले यहाँनिर नेपालमा भनेको मेरो श्रीमती र एउटा सानो छोरा छ। मेरो अरू परिवार त दार्जिलिङमै हुनुहुन्छ। म यहाँ दार्जिलिङबाट नेपालमा पसेको 7 वर्ष भयो र अरू मेरो माता, आमा, बाबा, भाइ बहिनीहरू दार्जिलिङमै हुनुहुन्छ र म चाहिँ मेरो श्रीमती अनि मेरो नानीसँग म यहाँनिर दमकमा रहेको छु।
हजुर, सङ्गीतको क्षेत्रमा लाग्नु भएको छ, स्ट्रगल आफ्नै ठाउँमा गर्दै हुनुहुन्छ, अगाडिको प्लानिङ पनि यहाँले हामीलाई सेयर गर्नुभयो होइन। के पाए जस्तो लाग्छ यहाँलाई सङ्गीतमा लागेर? तपाईँले आफूले के पाए जस्तो लाग्छ अथवा पाउने कुनै चाहनै बिना सङ्गीतमा लाग्नुभयो यहाँ?
होइन, त्यो एउटा सङ्गीतमा प्रथम त अब एउटा सङ्गीतमा एउटा लत बसिसकेपछि, त्यसमा अब मोह बसिसकेपछि हामी कदापि त्यो दिन टाढो हुन सक्दैनौँ। अनि त्यसमा अब केही आफ्नो नाम आओस्, आफ्नो आफ्नो सृजनाहरू सबै जनमानसमा जाओस् भन्ने त्यो एउटा चाहना हुन्छ नै। यद्यपि म सङ्गीतसित एउटा मैले गरेको सङ्गीतसित म आफैमा सन्तुष्ट छु। सायदै मैले मेरो नाम मेरो सङ्गीत क्षेत्रमा त्यति फैलिएको छैन, जनमानसमा पुगेको छैन होला। यद्यपि मैले गरेको
तर म एउटा कुरा आफू पनि चाहिँ हजुरसँगको सङ्गतले पनि म मजाले यति कुरा भन्न सक्छु कि नेपालमा एक वरिष्ठ गायक गायिका जति पनि हुनुहुन्छ उहाँभन्दा धेरै माथिल्लो आवाज र सङ्गीतमा हैसियत भएको व्यक्ति लाग्छ मलाई अनिल फागो।
त्यस्तो त होइन होला, तर पनि अब मैले अहिले पनि अब सङ्घर्ष गरिरहेको छु, स्ट्रगल गरिरहेको छु। मैले जानेको कुरा अरूलाई पनि सिकाइरहेको छु र मैले पनि मेरो सङ्गीत क्षेत्रमा केही पहिचान होस् भनेर अझै नै अब स्ट्रगल लागि परिरहेको छु।
हाम्रो बिरु, राजी अनि समथिङ कार्की त्यो माथि गइहाल्यो है, ध्रुवजी, सबैले चाहिँ यहाँको एल्बमको अर्को गीत सुन्न रुचाइरहनु भएको छ।
रचना एल्बमबाटै यो आँखाभरि छ भने यसको सङ्गीत मेरो आफ्नै रहेको छ। शब्दकार दार्जिलिङकै मेरो एकजना साहित्यकार मित्र हुनुहुन्छ सुरज धड्कन, उहाँले लेख्नु भएको आँखाभरि।
चाहन्छु तिमीमै छ मेरो दिन घमाइलो, तिमीमै छ मेरो दिन घमाइलो, तिमीले बादल छैन दिनु, आँखाभरि छ सपना तिम्रै, टाढा कहिले कहिले तिम्रो, टाढा कहिले कहिले तिम्रो। ना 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 ना
वाह, म साइडमा बसेर सुनिरहेको थिएँ, कति मिठो शब्द, कति मिठो स्वर, कति मिठो सङ्गीत। कसको सङ्गीत सर यो?
यो मेरो आफ्नै सङ्गीत हो।
शब्द सुरज धड्कनजीको।
शब्द चाहिँ सुरज धड्कन।
साँच्चीकै मिठो गीत रहेको थियो। यो सुपर हिट बनोस्, यहाँलाई मेरो अझ शुभकामना छ। र यी गीतहरूको भिडियोहरू बनाएको छैन है, यहाँहरू कोही इच्छा हुनुहुन्छ, तपाईँहरूलाई मन पर्यो गीत, तपाईँहरू भिडियो बनाउन चाहनुहुन्छ भने तपाईँहरूले सरसँग अनुमति लिएर मसँग कन्ट्याक्ट गरेर चाहिँ उतै विदेशतिर पनि नेपालमै कतै हुनुहुन्छ भने यहाँले भिडियो बनाउन सक्नुहुन्छ।
हजुर, धन्यवाद।
र हामी ओएस नेपालबाट छौँ। हामीसँग निकै रात पर्यो है। हामी सरको गीत सङ्गीत बेला बेलामा यहाँलाई सुनाइरहनेछौँ। फेरि पनि उहाँका गीतका भिन्दै टुक्राहरू हामी यहाँबाट लाइभ गर्नेछौँ र उहाँका गीतहरूलाई मात्रै 5-5 मिनटको गीतहरूलाई फेरि पनि हामी यहाँहरूको रोजाइअनुसार प्रस्तुत गर्नेछौँ। र यति व्यस्त समयमा पनि हामीलाई समय दिनुभएको छ। जाँदा जाँदै केही छ हजुरलाई? अहिले त हजुर उहाँहरूसँगै हुनुहुन्छ, त्यही पनि एउटा केही छुटेको जस्तो लाग्छ सायद। अब हामीलाई अलिकति ढिलो भयो हाम्रो कार्यक्रमको सुरुवात होइन?
हजुर हजुर हजुर। प्रथम त तपाईँलाई, सञ्चालिका तपाईँलाई एकदमै धन्यवाद छ। तपाईँको माध्यमद्वारा सम्पूर्ण श्रोता दर्शकहरू मार्फत एउटा आफ्नो केही सृजनाहरू सुनाउने मौका पाएँ, केही आफ्नो कुराहरू सेयर गर्ने मौका पाएँ।
मेरो अहोभाग्य हजुरसँग मेरो भेट भयो है।
तपाईँलाई धन्यवाद छ। अनि सम्पूर्ण तपाईँहरू सुनिदिनु भयो, कमेन्ट गरिदिनु भयो, त्यसको निम्ति पनि मेरो आन्तरिक हृदयबाट धन्यवाद छ। अनि अब सङ्गीतको क्षेत्रमा म पनि लागि परेको छु। अनि मैले मेरो सृजनालाई पनि धेरै श्रोताहरू समक्ष, दर्शक समक्ष ल्याउने कोसिसमा गरिरहेको छु। त्यसको साथसाथै मैले सङ्गीत सिकेको सङ्गीतलाई मेरो विद्यार्थीहरूलाई पनि सिकाउने प्रयासमा छु र यसरी नै अगाडि बढेको छु। र त्यसमा तपाईँ सबैको सहयोग, तपाईँहरूको सपोर्टको आवश्यक छ र त्यसको निम्ति म तपाईँहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
र जाँदा जाँदै हामी अनिल सरको अर्को एउटा गीत सुन्दै बिदा हुनेछौँ र यहाँहरूले यो कार्यक्रमलाई रेकर्डेड पनि हेर्न सक्नुहुन्छ, एनी टाइम यहाँले हेर्न सक्नुहुन्छ र यी गीत सङ्गीतहरूलाई पुनः दोहोऱ्याइ दोहोऱ्याइ यहाँले सुन्न सक्नुहुन्छ। यहाँलाई कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रियाको लागि हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनिल सरलाई प्रोत्साहन गर्न चाहनुहुन्छ, कार्यक्रम मन पर्यो भने प्लिज चाहिँ तपाईँहरूले चाहिँ यस कार्यक्रमलाई सेयर गर्नुहोला, लाइक गरिदिनुहोला। हामी तपाईँबाट यही अपेक्षा गर्दछौँ। र जाँदा जाँदै अनिल सरकै एल्बमको अर्को एउटा सुमधुर गीत यहाँहरू समक्ष छोड्दै ओएस नेपालको हजुर
यो सुरा एल्बमको गीत तपाईँहरू समक्ष, यो टाइटल सङ, यसलाई लेख्नु भएको छ हाम्रो यहाँ नेपालकै एकजना गजलकार गीतकार विवश बलिभद्र कोइराला।
हजुर हाम्रो दमककै हुनुहुन्छ हजुर।
उहाँले लेख्नु, हजुर उहाँ दमकको हुनुहुन्छ, उहाँले लेख्नु भएको र सङ्गीत मैले नै गरेको यो गीत यहाँनिर प्रस्तुत गर्दै तपाईँहरूको।
र यही गीत सँगसँगै हाम्रो राकेशजीलाई पनि thank you so much, हाम्रो तबलामा साथ दिने सन्तोषलाई पनि thank you so much र अनिल सरलाई पनि धन्यवाद दिँदै प्रजिता पनि बिदा चाहन्छ। आफ्नो राम्रो ख्याल गर्नुहोस्, take care, have a nice day. र जाँदा जाँदै अनिल सरको सुमधुर गीत यहाँहरूको लागि। हस्त नमस्ते।
जिन्दगी काँचको